2, 2, 4, 6।
किचनमा खाने कि?
बाखुर।
ल, काका छेमा पनि आउनुभयो, खाना खान लाग्नुभएको छ नि। हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले चाहिँ बिहानको समय हो अनि म चाहिँ खाना बनाइरहेको छु। अनि खाना त सधैँ बनाइन्छ, तर आज चाहिँ छेमाहरू आउँदै हुनुहुन्छ हाम्रो घरमा, खाना खान बोलाएको छौँ, त्यही भएको भएर। अनि मैले त्यस्तो केही पनि खिचेको छैन, खानासाना लगभग रेडी भइसकेको छ है, किनभने एकदम जाडो छ कि मौसम पनि चिसो छ। अनि त्यही भएको भएर अब यताउता गर्दाखेरि त्यो भिडियो बनाउने उसै भएन, त्यही भएको भर्खर स्टार्ट गर्दैछु। अनुज भाइ चाहिँ भर्खर आएको छ, छेमा र काका चाहिँ एकछिनमा आउनुहुन्छ। ल, के के बनाउँदैछु तपाईँहरूलाई देखाउँछु। त्यस्तो धेरै आइटम बनाएको छैन, किनभने 11 बजिसक्यो, खानासाना खाइन्छ, त्यही भएको भएर थोरै मात्र आइटमहरू बनाएको छौँ। हेर्दै गर्नु होला है त। सबै खाना चाहिँ पाकिसक्यो। विङ्स चाहिँ तातो तातो खाना मिठो हुन्छ भनेर मैले चाहिँ यहाँ लास्टमा विङ्स बनाएको। ओ my God, भर्खर विङ्स बनाउनु स्टार्ट गर्दैछु, यति मात्रै बनाएको छु है, यहाँ पाक्दैछ, त्यही हो। अनि यो चाहिँ हाम्रो भेज करी, यहाँ चाहिँ मस्यौरा, पनिर, आलु छ। कलर अलिक राम्रो नदेखे पनि क्यामेरामा चाहिँ राम्रो देख्दैन, रियलमा चाहिँ राम्रो छ। त्यसपछि यहाँ खाना भइ नै हाल्यो। अनि यहाँ खसीको मासु, अब खसीमा चाहिँ अब जाडोमा खसीको मासुमा झोल गरेको मिठो हुन्छ भनेर यहाँ चाहिँ हामीले झोल गरेको बनाएको छौँ। सुप खानुपर्छ, सुप खसीको मासुको। अनि त्यही नै हो, अरू त केही बनाएको छैनौँ खासै, त्यही सिम्पल भनेको छ नि पापड। अनि विङसँग खानको लागि अचार। यो चाहिँ पिनेको होइन, त्यो यस्तो यस्तो घ्यार घ्यार गर्ने हुन्छ नि, तपाईँहरूलाई देखाउँछु नि मैले मोमो बनाउँदाखेरि प्याजहरू उस गर्ने, त्यहीमा बनाएको। यो चाहिँ टमाटरमा धनियाँ मिसाएर आमाले बनाउनु भएको चटनी। ल, यति नै छ साथीहरू, खाना पनि लगभग रेडी हुन लागिसकेको छ।
हेलो साथीहरू, यहाँ डिनर लन्च हुँदै होस्, मैले स्टार्ट गरेछु।
छेमाहरू चाहिँ आउनुभएको छैन, अनुजको लागि मात्रै रेडी गरिदिनु लाग्यो। कति खान्छ पिरो खासै खाँदैन अनुजले चाहिँ। ल मामा लिनुहोस् भन्नु त मामालाई।
मामा।
हाम्रो बेबीले कसरी दिँदो रहेछ है ल।
मामा।
हौ।
लिनु।
यहाँ उता खाने किचनमा कि यहाँ खाने? किचनमा खाने कि यहीँ?
बाखुर दिनु न, दिनु।
जाऊ, टुल ल्याइदेऊ मामालाई।
त्यो भर्याङमा छ, उता त्यो भर्याङ।
नुन जान्छ कस्तो छ चाको। हाम्रो बाबा आमा। ओए, के गर्छ? एक्सिडेन्ट पार्देला। नर्छ।
खान लागेर
ल ल खाऊ।
कसरी खानुहुन्छ भनेर हेर्नु लगाएको हो कि के हो?
के रे?
कसरी खानुहुन्छ हेर्नु लगाएको हो कि के हो?
अँ, कसरी खानु हुँदो रहेछ भनेर हेर्नु लाग्यो के?
टट्ट काट्ने, यस्तो डोब्ने अनि
खाँदैन बाबु।
त्यसो खाने अन्त किन खानु त?
त्यसलाई पनि त्यसलाई खान।
नाकेन।
कहाँ खान्छ यसले मासु?
भोकायो होला।
अब खाना खाने हो। छ्या, कस्तो अनुहार बनाएको। रक्सी हालिदिनु लाग्यो क्या अहिले मामालाई हो? के के हो?
Cold drink.
Cold drink.
AKA Sprite.
अँ, के हो?
यो स्प्राइट हो साथीहरू।
अँ, स्प्राइट लैजाऊ, लैजाऊ।
AKA cold drink.
ल, जाऊ, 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 बाई बाई। रक्सी होइन मङ्की, स्प्राइट हो के को रक्सी हो? यो चाहिँ हाम्रो करी हो साथीहरू। बेबीलाई अब खाना दिनु पऱ्यो कि, त्यही भएर।
मेरो लागि खोइ कोल्ड ड्रिङ्क?
रुगा लाग्छ नि सानो तिमीलाई। हाल, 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 गिलासमा हाल, हालेर खाऊ, म भात हालिदिन्छु, तिमी कोल्ड ड्रिङ्क हाल। ल, काका छेमा पनि आउनुभयो, खाना खान लाग्नुभएको छ नि।
पसल कस्तो पसल राखेको छ भनेर तल्लोबाट आएको त।
त्यही तुरुनको बुढी र
तिनीहरू फेरि यता बाटोमा आइथ्यो, अब बाटो न हाम्रैतिर नि र बाटो आज।
नेक्स्ट डे है साथीहरू, आज चाहिँ म चाहिँ यहाँ चिकन बनाउँदैछु है। हिजो पुसे आउनुभएको थियो, अनि हिजो चाहिँ पुसेको मैले भ्लग बनाएको छैन, किनभने एकदमै जाडो मौसम थियो हिजो है, यस्तो जाडो थियो, आज पनि घाम लाग्ला जस्तो छैन। त्यही भएको भएर अनि आज चाहिँ पुसे मिटिङमा जानु छ छिटो, त्यही भएको भएर छिटो छिटो खाना बनाउँदैछु। यो हो चिकन, हेर्दै खाम खाम लाग्दो देखेछ है साथीहरू। रियलमा झन् यस्तो राम्रो देखेछ, मिठो देखेछ, क्यामेरामा त त्यति जस्टिस नै गर्दैन कि। के हो साथीहरू, बनाउँदैछु। दाल पनि रेडी भइसकेको छ, भात पनि रेडी भइसकेको छ। अब पुसे र बेबीलाई खुवाउनु पर्ने हुन्छ। चटनीको लागि यहाँ टमाटर रेडी भइसकेको छ। त्यही हो साथीहरू, हिजो चाहिँ मैले खासै भ्लग बनाएन नि त, थोरै मात्र बनाएँ। आज चाहिँ बनाउँछु भनेर सोचिरहेको छु, कस्तो हुन्छ थाहा छैन है साथीहरू। हेलो साथीहरू, भ्लग चाहिँ 2-3 दिनको जोडी जस्तै भएछ है। हिजो चाहिँ अब एकदमै चिसो मौसम थियो, त्यही भएर मैले भ्लग बनाएन पछि चाहिँ। अनि आज चाहिँ नेक्स्ट डे हो साथीहरू, अनि अहिले चाहिँ दिउँसोको टाइम हो, 2 भइसकेको छ। अनि मैले मेकअप सिक्न आउनुहुन्छ भनेको थिएँ नि, उहाँ आइसक्नु भएछ, मेकअप सिक्नु भएछ। अनि आज चाहिँ उहाँको यो हाफ कट क्रिज I makeup छ साथीहरू। अनि मैले चाहिँ अब डेमो त देखाउनु परेन, अनि मैले चाहिँ मेरै आँखामा गरेर चाहिँ उहाँलाई सिकाएको हो। उहाँले चाहिँ एउटा आँखामा बनाइसक्नु भएछ, अहिले चाहिँ उहाँलाई अर्को आँखामा चाहिँ तपाईँ आफै बनाउनु भनेर चाहिँ मैले बनाउन दिएको छु। हेरौँ कस्तो हुन्छ, मिल्यो भने म भिडियो बनाउँछु है, भिडियो बनाउनु मान्नुहुन्छ मान्नुहुन्न थाहा छैन। त्यही हो, एउटा आँखा कस्तो एउटा आँखा कस्तो देखेको छ है साथीहरू। ल तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि आउनु होला होइन साथीहरू। ग्रुपमा आए झनै राम्रो होइन, ग्रुपमा आउनु हुँदैन, म सेल्फ एक्लै सिक्छु भन्नु चाहनुहुन्छ भने पनि एक्लै पनि सिक्न सक्नुहुन्छ साथीहरू मेकअप है त।
हेलो साथीहरू, आज हामीहरू महेन्द्रपुर लड्डु किन्ने गएको हो, बाजेको बर्थडे हो।
ल साथीहरू, आज चाहिँ फेरि नेक्स्ट डे है, एउटै भ्लग हुने चाहिँ हिजोको र आजको। हिजोको थोरै छ नि त, हिजोको पनि होइन, अहिले अस्तिको होला। अनि आज चाहिँ लोसार हो साथीहरू, सो ह्याप्पी लोसार सबैजनालाई। अनि आज पुस 15 लोसार, हाम्रो बाबाको बर्थडे, सबै एकै दिनमा परेको छ। अनि बाबालाई चाहिँ ह्याप्पी बर्थडे टु you बाबा। कति भनेको?
ह्याप्पी बर्थडे टु you मेरो ड्याडी र बाबा।
अब कस्तो ड्याडी र बाबा, बाजे भन न।
बाजे।
ल साथीहरू, त्यही भएको र बाबाले चाहिँ केकको सट्टा लड्डु गर्ने रे, त्यही भएर लड्डु लिएर आइज भन्नुभएको थियो नि, त्यही भएर हामी चाहिँ लड्डु लिन जाँदैछौँ महेन्द्र पुल। बिहानको समय, त्यही भएर हिँड्दै हिँड्दै जाऊँ भनेर हामी चाहिँ हिँड्दै हिँड्दै जान लाग्छौँ साथीहरू। अब चाहिँ उतै गएर भेटौँ है त।
साथीहरू, लड्डु नकिन भने केक किन भने बाजे झनै रिसाउनुहुन्छ। अघि म रोथेँ।
पोहोर बालाई केक ल्याइदिएर बाबा रिसाएर बेबी रोथ्यो नि त, त्यही सम्झेको कि उसले। ल त अब चाहिँ महेन्द्र पुल गएर भेटौँ है त साथीहरू।
By.
Bye bye. Happy? ऊ त्यो लड्डु दिनुहुन्छ लिएर। ऊ बेबी। यता हेर।
2, 2, 4, 6।
हेलो साथीहरू, गुड मर्निङ। सबैजना साथीहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु साथीहरू। आज चाहिँ 1 तारिक हो होइन, जनवरी 1 हो। अनि हामी चाहिँ, म चाहिँ अहिले लेक साइड जान लागेको छु। हामी चेलीबेटीहरूको चाहिँ आज मिटिङ छ साथीहरू लेक साइडमा, युकुमारी दिदीको रेस्टुरेन्टमा है। अनि त्यहीँ जान्छौँ। आज खानपिन कार्यक्रम पनि त्यहीँ हुनेछ साथीहरू। अनि मिल्यो भने म लेक साइड पनि जानेछु, लेक साइडको अरू स्ट्रिट फेस्टिभलहरूमा त्यहाँ के के छ तपाईँलाई देखाउने नै छु। अनि त्यहाँ जाने चाहिँ अस्तिदेखिको प्लान चाहिँ थियो, सक्सेसै भएन, किनभने बेबीको पनि छुट्टी छैन है। अनि त्यही भएको भएर आज पनि बेबी त स्कुल गएको छ बिचरा है, म एक्लै हुनेछु। अब उसलाई देखाउनु पाएको भए अझै रमाइलो हुने थियो, उसको छुट्टी भएको भए। तर पनि ठिकै छ, उसको चाहिँ इक्जाम आउन लागेको छ, त्यही भएको भएर उसलाई चाहिँ मैले लगेन, त्यही पनि उसको स्कुल छ है। ल त साथीहरू, ढिलो पनि भइसक्यो।
अब चाहिँ म फर्स्टमा चाहिँ म नदीपुर जान्छु छेमा घरमा, किनभने अनुज पनि आज जान्छ है। 2 तारिकको चाहिँ उसको युकेको फ्लाइट छ, त्यही भएको भएर पोखराबाट चाहिँ आज ऊ जान्छ, भोलि चाहिँ उसको फ्लाइट छ। त्यही भएर उसलाई पनि एकचोटि जान्छु have a safe journey भन्नको लागि होइन, बिदाई गर्नको लागि अनुजलाई भेट्छु। अनि त्यसपछि म लेक साइडतिर जान्छु है त साथीहरू। ल त अब चाहिँ उतै गएर भेटौँला है त। म चाहिँ यहाँ छेमाहरूको घर आइसकेँ। अनुज चाहिँ नुहाउँदै रहेछ साथीहरू, मलाई ढिलो भएछ, झन् ढिलो नि भयो। एकछिन वेट गर्छु अनि अनुज निस्केपछि म जान्छु। आमा पनि आउनुभएको छ मसँग, देख्न सक्नुहुन्छ। आमा र म आएको, बाबा चाहिँ अहिले पछि आउँछु भन्नुभएको छ क्यारे, कतिखेर आउनुहुन्छ। काकाले मलाई के हो स्टाइल पारेर आएको यहाँ आउँदा नि भन्नुभएको थियो, अनि मैले म चाहिँ लेक साइड जान लाग्यो भनेर हामी चाहिँ आइसक्यो साथीहरू। अनि आज चाहिँ हाम्रो खानपिन कार्यक्रम पनि छ है, देख्न सक्नुहुन्छ। ल हात यस्तो हटाउनु है ल सबैलाई।
कान्छी पापड आएको छैन।
हामी चाहिँ यहाँ युकुमारी दिदीकोमा खाना खान लागेको छौँ साथीहरू। खाना रेडी हुँदैछ है।
मैले स्पोन्सर गरेको।
स्पोन्सर कोले हात उठाउनु?
स्पोन्सर मैले हो। लु खाना के राखेको?
ल ह्याप्पी न्यु इयर भन्नु न सबैजनाले एकैचोटि। ल एकैचोटि भन्नु ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर भन्दै बाई बाई।
भयो भयो, ल खानु।
पापड आएको छैन नानी। यता यता।
माछा हेर्छ त, माछा।
साग खानेको फर्स्ट। यो कुमारीलाई कहिले पनि देखाला त्यहाँ बाउको होइन तर।
दाल हेर्छ है, सर्भ गर्ने। दाल यहाँ छ।
हामीले उहाँ घर कति धेरै तरकारी ल्याइदिन्छु, ज्यादा बन्ने ए हालिदिन्छ।
कराई उचालेर ल्याइदियो वर्ष दिए।
पानी पुगेको छैन त?
पुगेछ। एक गिलास त लाग्यो।
म ल्याइदिन्छु।
घाम भएर गाला सबै
त।
तँलाई एउटा थकाली भन्छ न, तर हुन्छ गरे हो त, त्यो घिउ स्वाद झैँ झैँ हुन्छ।
पापड यहाँ होइन?
ऊ यहाँ हो नि। उता।
हेर्नु न, के त छेपिने र। कस्तो छ त नि खाना भन्नु नि त अब। मिठो छ। कुकम्यान चाहिँ उहाँ हुनुहुन्छ युकुमार दिदी।
चिसो भयो, खाना खाऊ।
ल, यो चाहिँ मेरो भेज खाना हो। अब चाहिँ म खाना खान्छु है। साथीहरू, हामीले चाहिँ खानपिन गरिसकेपछि चाहिँ अहिले बल्ल हाम्रो मिटिङ सुरु भएको छ है। अब हुन त फर्स्टमा मिटिङ भएर खानपिन कार्यक्रम हुनुपर्ने हो, तर एकदमै ढिलो भयो क्या आज चाहिँ। खाना पनि खाँदाखेरि झन्डै 1 बज्नै लाग्थ्यो होला है, घडी त हेरेन, त्यति नै बज्न लाग्थ्यो होला सायद। अनि त्यही भएको भएर मिटिङ पनि ढिलो नै भयो है, 2 बजिसकेको थियो मिटिङ बस्ने बेलामा पनि। त्यही भएर हामीले चाहिँ अब सबैजना भोकाइसकेको थियो नि त, त्यही भएर फर्स्टमा खाऊँ अनि त्यसपछि बल्ल मिटिङ बसौँला भनेर सबैको सल्लाहमा चाहिँ हामीले खानपिन गऱ्यौँ। त्यसपछि चाहिँ अहिले हामी मिटिङ बसेको छौँ साथीहरू है। धेरै पछि यसरी अब भेटघाट भएको, रमाइलो भएको है, अनि एकदम रमाइलो पनि भयो। अब बिहान खासमा त 10-11 बजे आउने भन्ने प्लान भएको थियो, तर त्यही हो, अब सबैको काम हुन्छ, अब म्याक्सिमम् अब सबैजना आमाहरू नै हुनुहुन्छ नि त, त्यही भएको भएर घर घरमा काम हुन्छ है, त्यही भएर आउन ढिलो नै हुन्छ। अनि ढिलो भएको भएर कार्यक्रम सबै ढिलो भयो, नत्र भने मैले चाहिँ छिटो हुन्छ होला। अनि त्यसपछि एकछिन लेक साइडतिर जान्छु अनि भ्लग पनि बनाउँछु, अनि 2 बजीभित्र त म घर आइपुग्छु भन्ने सोचेको थिएँ है।
किनभने 2 बजे चाहिँ मेरो यहाँ क्लास पनि थियो नि त, त्यही भएको भएर। तर हामीले त खाना खाइसकेर मिटिङ पनि सुरु नहुँदै 2 बजिसकेको थियो रहेछ कि, यस्तरी घडी हेरेको त। अनि त्यसपछि फेरि मैले आज नआउनु भनेर मेसेज पठाएँ मेकअप सिक्ने बहिनीलाई। अनि त्यही भएर आज पनि क्लास भएन आज चाहिँ। आज चाहिँ दिनभरि मेरो चाहिँ यहाँ लेक साइडमै बित्यो भनौँ न। अब यहीँ दिदीको रेस्टुरेन्टमा नै अब मिटिङ गर्दा गर्दै ढिलो भइसकेको थियो। अनि त्यसपछि फेरि मिटिङ भइसकेपछि चाहिँ बेलुकातिर एकछिन हामी चाहिँ गयौँ, तिन चारजना चाहिँ लेक साइडमा चाहिँ गएर रमाइलो हेऱ्यौँ है त्यहाँ, तर पनि रमाइलो भएको थियो। अनि अहिले चाहिँ हाम्रो सबै कार्यक्रमहरू सक्यो अनि सबैजना हामी घर जान लागेको छौँ साथीहरू। देख्न सक्नुहुन्छ है, सबैजना रेडी हुँदै हुनुहुन्छ है। अनि को को कहाँ जाने, केमा जाने भन्ने कुरा भइरहेको छ। अब कोही ट्याक्सीमा जानु पर्यो, कोही स्कुटरमा डबल लोड जाने भनेर चाहिँ यहाँ सल्लाह भइरहेको छ कि है साथीहरू। अनि मलाई चाहिँ आज एकदमै रमाइलो भयो। साथीहरूलाई चाहिँ आजको भ्लग हेर्दा कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। आजको भ्लग चाहिँ विकली भ्लग बनेको छ है, हप्ताभरिको थोरै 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 क्लिप्स राखेको छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ साथीहरू। अब सकभर डेली भ्लग ल्याऊँ त भनिरहेको छु, कोसिस चाहिँ गरि नै रहेको छु है, तर भ्याएको नै छैन। भ्याएसम्म म तपाईँहरूलाई डेली भ्लग ल्याउने त गर्ने नै छु, नभए पनि यसरी विकली भ्लग भए पनि 2-3 दिनमा भए पनि राख्ने नै छु है साथीहरू।
ल, हामी चारजना चाहिँ मिटिङ भ्याएर पनि फेरि स्ट्रिट फेस्टिभल हेर्न आयौँ है साथीहरू, हेर्दै गर्नु होला। सबै घर गए, हामी चारजना चाहिँ यहाँ छौँ है, एकछिन रमाइलोको लागि भनेर। यहाँ आइसकेपछि होइन, किन जाने भनेर एकछिन हेरौँ भनेर कि, हिजो अस्ति आएको छैन, त्यही भएर आज आएको।
ल साथीहरू, सबैजना घर जानुभयो है। अनि हामी चारजना चाहिँ हल्का स्ट्रिट फेस्टिभल हेरौँ भनेर आइरहेको छौँ। खासमा चाहिँ मैले जाऊँ भनेर हो बिचरा है, दिदीहरूलाई, सरस्वती दिदीलाई जाऊँ भनेको थियो। अनि अरू साथीहरू पनि जाऊँ भनेर अनि हामी चारजना चाहिँ मिलेर आयौँ है। चारजना मात्रै भए पनि एकदम रमाइलो भएको थियो। बेलुकाको समय थियो है, शीतल, त्यति चिसो पनि थिएन, अब गर्मी हुने त कुरै भएन है। एकदम आनन्द भएको थियो कि गफ गर्दै हिँड्दै गर्नलाई। दिदीहरू पछाडि पछाडि गफ गर्दै हिँड्नुभएको थियो, अनि उता माया र म चाहिँ दुईजना गफ गर्दै हिँड्यौँ है। टाइम गएको नै थाहा भएन कि कहाँ पुगेर फर्केँ, कति छिटो आइपुगेको जस्तो भएको कि खुट्टा पनि दुखेको फिलै भएन है। यत्तिकै हिँडेको भए कति खुट्टा दुख्थ्यो होला, गफ गर्दै हिँडेर होला नि, कस्तो मजा लागेको थियो साथीहरू। अनि जस रमाइलो लाग्यो। अनि यसपालि चाहिँ यतातिर चाहिँ पुरा त्यो कपडाहरू के, तातो कपडाहरू चाहिँ धेरै राखेको रहेछ यहाँ बेच्न राखेको, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है। पोहोर परार चाहिँ यसरी राखेको चाहिँ देखेको थिएन मैले। यो साइडमा चाहिँ ठ्याक्कै यसको अपोजिट साइडमा राख्थ्यो नि त, धेरै जस्तो यो साइडतिर राख्थ्यो नि त, तपाईँहरूलाई देख्न सक्नुहुन्छ है। यसपालि चाहिँ यो साइडमा पनि राखेको रहेछ। अनि त्यो चाहिँ पुरै त्यो कपडाहरू राखिरहेको छ है, तपाईँहरूले देख्नु नै हुन्छ। तर रमाइलो देखेको थियो। सायद हिजो अस्ति आउनु पाएको भए झन् एकदम रमाइलो हुन्थ्यो होला है। के गर्नु, आउनु पाइएन, त्यस्तै भयो है। छोरालाई लिएर आउँछु भन्ने चाहिँ सोच चाहिँ भएको थियो, तर जुन दिन बेबीको छुट्टी थियो नि त्यो दिन चाहिँ घामै लागेन कि, एकदम चिसो मौसम थियो। अनि त्यही भएको भएर ल्याएन, किनभने अब चिसो मौसममा बच्चाहरू बिरामी पनि हुनसक्छ नि त, त्यही भएर आएन। अब त्यसपछि त अब उनीहरूको इक्जाम आइसकेको छ, त्यही भएर उसको स्कुल चाहिँ लागेको भयो नि त, अब आजबाट त सकिन्छ, त्यही भएर बेबीलाई चाहिँ ल्याउन पाएन। अब यही भिडियो देखाउने हो, बिचरा उसलाई चाहिँ कति मन उस हुन्छ होला है। अनि त्यही नै थियो साथीहरू, थोरै भए पनि तपाईँहरूलाई, टाढा भएको साथीहरूलाई चाहिँ हाम्रो पोखरा लेक साइडको स्ट्रिट फेस्टिभलको थोरै झलक राखिदिएको छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ, खुसी लाग्नेछ है। अब हुन त आज लास्ट डे भएर पनि होला है, स्टलहरू चाहिँ प्रायः उठाइसकेको थियो। त्यति स्टलहरू चाहिँ थिएन कि खानाको पनि, अरू पनि हल्का थियो। हल्का भए पनि मलाई चाहिँ रमाइलो लागेको थियो है, साँझ पाखा भएर होला। साँझ पाखामा यस्तो उसहरू हेर्दाखेरि एकदम मजा आउँछ नि त होइन। अब बत्तीहरू बलेको हुन्छ झिलिमिली, मान्छेहरू हिँडेको रमाइलो भइरहेको थियो। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ नौमती बाजामा बहिनीहरू नाच्दै हुनुहुन्थ्यो। यो झलक पनि एकदम राम्रो थियो है साथीहरू। अनि यस्तै नै रहेको छ आजको भ्लग चाहिँ। अब तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ, कस्तो कस्तो भ्लग हेर्न मन लागिरहेको छ कमेन्ट गर्नुहोला, म त्यस्तै भ्लग बनाउने कोसिस गर्नेछु है त साथीहरू। अनि अहिले चाहिँ साँझ पनि परिसक्यो, हामी चाहिँ हिँड्दा हिँड्दै साँझ भइसक्यो, एकैछिनमा झमक्क साँझ पऱ्यो है। अनि हामी यहीँसम्म नै आएको थियौँ, यसबाट चाहिँ हामी फर्केर गयौँ। त्यही हो, एकदम रमाइलो भएको थियो, चारजना मात्रै भए पनि। अब धेरै हुल बाँधेर हिँड्नुभन्दा बरु थोरै हिँड्दा नै रमाइलो हुन्छ नि त, त्यही भएको भएर।
साथीहरू, अहिले चाहिँ रातिको 6:30 बजेको छ, भर्खरै घर आइपुग्यौँ है। हामी चाहिँ मिटिङ सिटिङ सकेर पनि चेलीबेटीको कार्यक्रमहरू सकेपछि चाहिँ अब लेक साइड आइसकेपछि होइन, एकछिन यस्तो घुमौँ न भनेर हामी चारजना चाहिँ एकछिन घुम्यौँ है। अब आज लास्ट डे भएर पनि होला, त्यति धेरै उसहरू चाहिँ थिएन, स्टलहरू चाहिँ थिएन, धेरै उठाइसकेको पनि थियो है। तर पनि जस रमाइलो लाग्यो। मैले चाहिँ के सोचेको थिएँ भने छिटै हुन्छ होला मिटिङ, अनि त्यसपछि मजाले घुम्छु अनि 2 बजीतिर घर आउँछु भन्ने सोचेको थिएँ, तर भएन। 2 बजीतिर त बल्ल मिटिङ स्टार्ट भएको थियो हाम्रो चाहिँ है।
अलि ढिलो नै भयो कार्यक्रमहरू चाहिँ, त्यही भएको भएर जस रमाइलो भयो, एकछिन भए पनि घुम्यौँ, माइन्ड पनि फ्रेस भयो है, आनन्द भयो। त्यही हो, बेबीलाई चाहिँ एकदम मिस गरेको थिएँ हिँड्दाखेरि चाहिँ। अब बेबी पनि भएको भए खुसी हुन्थ्यो नि त ऊ पनि। त्यही हो साथीहरू, अब मेरो चाहिँ आज 3 दिनको हुन्छ होला सायद भ्लग चाहिँ होइन, विकली भ्लग जस्तै नै हुन्छ। 3 दिन पनि त्यो लगातारको छैन नि त, बिचबिचमा ग्याप भएको छ होला। अब कस्तो हुन्छ थाहा छैन साथीहरू, आजको भ्लग यति नै हुन्छ कि अब अझै छोटो भयो भने त अब थप्छु नै होइन, नत्र भनेदेखि चाहिँ यति नै हुनेछ साथीहरू मेरो भ्लग चाहिँ। अब छोटो भयो भने चाहिँ आज भोलि फेरि थपेर राख्ने छु र ठिकैको छ भने चाहिँ यति नै हुनेछ साथीहरू। अनि तपाईँहरूलाई मेरो भ्लगहरू कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँले छोइदिनु होला। तपाईँले छुनुभयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। ल त साथीहरू, यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा चाहन्छु। अर्को भ्लगमा फेरि पनि भेट हुने नै छ। Okay, take care, bye bye.